सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी अवकाश, उपदान र निवृत्ति भरण भन्ने टपिकमा हामी छलफल गर्न गइरहेको छौँ। तपाईहरुको सिलेबसलाई हेर्ने हो भने 4.2.3 अवकाश, उपदान, निवृत्तिभरण सम्बन्धी व्यवस्था रहेको छ। अब यसको व्यवस्था के कस्तो रहेको छ त्यो पहिले हामी हेरौँ है। यो परिच्छेद 11 मा रहेको छ है। सो विनियम 21 मा चाहिँ अवकाश सम्बन्धी व्यवस्था भन्ने छ। कर्मचारीको उमेर 58 वर्ष पुरा भएपछि प्राधिकरणको सेवाबाट अनिवार्य अवकाश पाउनेछ है। सो जागिर अवधि भनेको कर्मचारीको उमेरको 58 वर्ष है। 58 वर्ष पुगेपछि जागिरबाट चाहिँ अवकाश भइन्छ। अब यो 60 वर्ष बनाउने चाहिँ विभिन्न अब बेलामा हामी न्युजमा सुनेको होइन, तर यो चाहिँ लागू भएको छैन है। यो धेरै पहिलेदेखि लगभग 8-10 वर्ष अगाडिदेखि नै यो 60 वर्ष बनाउँछ भनेर कर्मचारीको भनेर, तर त्यो अहिलेसम्म लागू भएको छैन। अहिले पनि 58 वर्षै रहेको छ है। तर तह 12 भनेको 12 तहको पद कर्मचारीको हकमा चाहिँ 5 वर्ष सेवा अवधि पुरा भएमा उमेरको 58 वर्ष पुरा नभए पनि अनिवार्य अवकाश पाउनेछ है। सो 5 वर्षको सरी तह 12 को पद भने चाहिँ विद्युत प्राधिकरणमा चाहिँ 12 तहसम्म छ होइन। सो 12 तहमा पुगिसकेपछि त्यो तहमा चाहिँ 5 वर्ष मात्रै चाहिँ के हुन्छ भने कार्य गर्नै पर्ने रहेछ, त्योभन्दा बढी गर्न पाइँदैन है। 5 वर्ष सेवा अवधि पुगेपछि चाहिँ 58 वर्ष नपुगेको भए पनि रिटायर भइन्छ है। त्यो चाहिँ बिरलै हुन्छ, फेरि यस्तो केसहरू चाहिँ बिरलै हुन्छ। तर त्यो तहसम्म पुग्दा पुग्दा मान्छे 58 वर्ष पुग्न पुग्नै आँटेको हुन्छ। या कोही कोही धेरै तपाईँको एकैचोटि तपाईँको 7 तहमा जागिर खायो र उमेर कमै छ भने मात्रै हो, त्यो 12 तहसम्म पुगेर चाहिँ 58 वर्ष नपुगेको केस हुन्छ। अर्को, कर्मचारी प्राधिकरणको कामकाजको सिलसिलामा दुर्घटना परी अशक्त भएमा निज प्राधिकरणको बहाल रहेको पदको लागि अशक्त छ छैन निरूपण गर्न विनियम 111 को उपविनियम 2 बमोजिमको मेडिकल बोर्डले कर्मचारीको अशक्तताको मात्रा हेरी सेवाबाट अवकाश दिनुपर्ने अवस्था छ छैन खुलाई सिफारिस गर्नेछ र सो मेडिकल बोर्डको सिफारिसको आधारमा यस विनियमावली अनुसार पाउने सुविधा दिई अधिकृत स्तरको कर्मचारीको हकमा समितिले र सहायक स्तरको कर्मचारीको हकमा मुख्य प्रशासकीय अधिकृतले सेवाबाट अवकाश दिन सक्नेछ है। यो मेडिकल बोर्डले सिफारिस गरेको अवस्थामा है चाहिँ पनि अवकाश दिन पाइँदो रहेछ। यसमा चाहिँ के छ भने प्राधिकरणको कामको सिलसिलामा कोही मानव दुर्घटना भयो, दुर्घटना परेर अशक्त नै भयो पुरै है, र निजको अब त्यो पदमा जुन पदमा जागिर खाएको छ त्यो पद अनुसारको काम गर्न चाहिँ अब अशक्त छ छैन भन्ने विषयमा चाहिँ यदि मेडिकल बोर्डले सिफारिस गरेको छ भने त्यस्तो बेलामा चाहिँ यो अधिकृत स्तरलाई सञ्चालक समितिबाट निर्णय गराएर चाहिँ अवकाश दिन्छ भने सहायक स्तरको कर्मचारी चाहिँ एमडी मुख्य प्रशासक अधिकृतले सेवाबाट अवकाश दिन सक्नेछ भन्ने व्यवस्था रहेको छ। त अवकाशको बारेमा लेख्दाखेरि चाहिँ यति नै लेख्ने हो, यो दुईटा कुरालाई लेख्ने हो, ठिक छ। एक नम्बरको बुँदा सारांशमा बुझ्दाखेरि 58 वर्ष पुगेपछि सेवाबाट अनिवार्य अवकाश पाउनेछ है। त्यसैमा फेरि अर्को एरो दिने, तर तह 12 पदको पदमा 5 वर्ष सेवा अवधि गरेपछि पनि अनिवार्य अवकाश पाउनेछ। तेस्रो नम्बर दिने, तेस्रो नम्बरमा के दिने भने प्राधिकरणको कामको सिलसिलामा दुर्घटना परी अशक्त भएमा मेडिकल बोर्डले सिफारिस अनि कामको सिलसिलामा दुर्घटना परी अशक्त भएमा मेडिकल बोर्डको सिफारिस अनुसार कार्यको लागि चाहिँ अशक्त छ छैन निरूपण गर्न सिफारिस गरेमा अधिकृत स्तरलाई चाहिँ सञ्चालक समितिको निर्णयअनुसार र सहायक स्तरको कर्मचारीलाई चाहिँ मुख्य प्रशासक अधिकृतले सेवाबाट अवकाश दिन सक्छ भनेर यसरी अर्को कुरा लेख्ने। यति व्यवस्था रहेको छ है अवकाश सम्बन्धी। ठिक छ। अर्को छ राजीनामा। अब कर्मचारीले राजीनामा गर्न चाहेमा सम्बन्धित कार्यालय प्रमुख मार्फत विभागीय प्रमुख समक्ष लिखित रूपमा राजीनामा पेश गर्नुपर्नेछ। राजीनामाको व्यवस्था के छ भन्ने सोध्यो भने कर्मचारीले राजीनामा गर्न चाहेमा सम्बन्धित कार्यालय प्रमुख मार्फत विभागीय प्रमुख समक्ष लिखित रूपमा राजीनामा पेश गर्नुपर्नेछ। यसरी पेश हुन आएको राजीनामामा सम्बन्धित कर्मचारीको शनाखत गराउनु पर्नेछ। नेपाल बाहिर रहेका कर्मचारीहरूले सम्बन्धित मुलुकको नोटरी पब्लिकबाट शनाखत गराई राजीनामा पठाउनु पर्नेछ। सो कर्मचारीलाई काम गर्न मन लागेन भने संस्थामा राजीनामा पनि दिन पाउँछ र राजीनामा दिएपछि चाहिँ आफू जुन कार्यालयमा कार्यरत छ त्यही कार्यालयको कार्यालय प्रमुख मार्फत विभागीय प्रमुख समक्ष पेश गर्नु। अब विभागीय प्रमुख भनेको जस्तै एउटा सिम्पल इक्जाम्पल, म डिसिएसमा छु त मेरो विभागीय मेरो प्रमुख भनेको कार्यालय प्रमुख भयो र मेरो विभाग भनेको डिसिएसको भनेको जुन ग्राहक सेवा निर्देशालय छ यसको प्रमुख जुन छ त्यो भनेको चाहिँ डिएमडी हैन, त्यहाँसम्म पेश गर्नुपर्छ। हजुर र कन्द्रजी भन्नुहोस्। ए अनि तह 9 सम्मका कर्मचारीको राजीनामा स्वीकृत गर्ने अधिकार सम्बन्धित विभागीय प्रमुखलाई र तह 9 भन्दा माथिका कर्मचारीको राजीनामा स्वीकृत गर्ने अधिकार मुख्य प्रशासक अधिकृतलाई हुनेछ है। भनेको 9 तहसम्म चाहिँ तपाईँको डिएमडी कार्यालयबाटै स्वीकृत हुन्छ भने त्योभन्दा माथि चाहिँ एमडी कार्यालयबाट स्वीकृत हुन्छ। र राजीनामा स्वीकृत गर्नुभन्दा अगाडि निज कर्मचारीले विदेशी मुलुकको स्थायी आवासीय अनुमति है, विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिनको लागि आवेदन नगरेको वा नलिएको सो घोषणा गराउनु पर्नेछ। साथै निजको शैक्षिक योग्यताको प्रमाणपत्र छानबिनको क्रममा नरहेको विभागीय कारबाही शाखा मार्फत जानकारी लिनुपर्नेछ। तर शैक्षिक योग्यताको प्रमाणपत्र छानबिनको क्रममा रहेको भए सम्बन्धित निकायबाट कुनै निर्णय वा निर्देशन प्राप्त भएमा सोही बमोजिम र नभएको हकमा पछि ठहर बमोजिम हुने गरी सुहाउँला बुझाउँला भन्ने बेहोराको मन्जुरीनामा गराई राजीनामा स्वीकृत गर्ने प्रक्रिया अगाडि बढाउन सकिनेछ है। अब कोही चाहिँ विदेशको लागि प्रयास गर्दैछ, त्यो कारणले राजीनामा दिएछ भने चाहिँ त्यो प्रक्रियामा पेश गरेको निवेदनहरू सबै पेश गर्नुपर्नेछ अथवा गरेको विदेश जान चाहिँ त्यो ट्राई गरेको नगरेको चाहिँ स्वघोषणा गर्नुपर्नेछ। अर्को शैक्षिक योग्यता क्रम छानबिनको क्रममा रहेको छ भने त्यसको बारेमा पनि जानकारी गर्नुपर्नेछ र यसमा चाहिँ पछि ठहर बमोजिम हुने सुहाउँला बुझाउँला भनेर एउटा मन्जुरीनामा पेश गर्नुपर्नेछ है। कसैको अब शैक्षिक योग्यता अब छानबिनको क्रममा छ अनि अब राजीनामा त दिएर बचिहाल्नु पर्यो, तर पछि अब त्यो बापत कुनै कारबाही भयो भने सोही अनुसार चाहिँ यहाँ पनि तपाईँको मान्नु तपाईँले झुटा सर्टिफिकेट पेश गर्नुभएको छ भने तपाईँको तलब सेवा सुविधा कटा गर्ने, तपाईँबाट एउटा चाहिँ सरकारी बाँकी सरह असुली गर्ने कुराहरू हुन्छ, त्यो प्रक्रिया अगाडि बढ्छ है। बुझ्नुभयो यो कुरा के भन्न खोजेको? तपाईँले गलत सर्टिफिकेट पेश गरेर जागिर खानुभयो हैन, त्यो अब छानबिन हुन थाल्यो अथवा डरले राजीनामा दिनुहुन्छ, अब राजीनामा दिनुहुन्छ ठिक छ, राजीनामा स्वीकृत चाहिँ त्यतिकै हुँदैन, तर यो विषयमा छानबिन हुँदैछ भन्ने जानकारी प्राप्त भएपछि पछि ठहर बमोजिम सुहाउँला बुझाउँला भनेर तपाईँले लेखेर राजीनामा माग्नुहुन्छ। अनि त्यो छानबिनको क्रममा तपाईँ दोषी ठहर हुनुभयो, तपाईँले गलत सर्टिफिकेट किर्ते गरेको पायो भने तपाईँले त कारवाही हुन्छ, हो कि? अनि यता प्राधिकरणमा पनि तपाईँ जागिर खानुभयो, तलब सेवा सुविधा खाइसक्नु भएको छ, त्यो पैसा तपाईँबाट चाहिँ असुली गर्छ, सरकारी बाँकी सरह चाहिँ असुली गर्छ है। त्यसैले चाहिँ यो सर्टिफिकेटहरू पेश गर्दाखेरि सक्कल नै पेश गर्नुपर्छ, डुप्लिकेट जालसाज गरेर चाहिँ यो गर्नु हुँदैन। हो हो, एकचोटि विद्युत प्राधिकरणमा राजीनामा दिने धेरै नै भएको थियो, त्यही सर्टिफिकेट केसले गर्दाखेरि धेरैले राजीनामा दिएको थियो।
त्यो त छानबिन भन्ने कुराहरू त्यही हो, हुँदै गर्छन् होइन। तर एकचोटि सर्टिफिकेटको डरले चाहिँ धेरैले राजीनामा दिएको थियो। अब हामी आउनुभन्दा पनि पहिले कुरा हो, प्राधिकरणमा सुन्नमा आउँछ होइन, धेरै थाई कर्मचारीहरू जेलदारी भयो अरे। हो, ल केही न केही होला। ल, कर्मचारीले विनियम 78 को उपविनियम 5 बमोजिम पुरा गर्नुपर्ने सेवा अवधि समाप्त हुनु अगावै राजीनामा गर्न चाहेमा सोही विनियमको उपविनियम 6 बमोजिम रकम बुझाएपछि मात्र निजको राजीनामा स्वीकृत गर्न सकिनेछ। सो विनियम 78मा के छ हेर्नुहोस्। विनियम 78मा त अध्ययन विधा छ। 78को उपविनियम 5, 78को उपविनियम 5, 78 हो नि। उपविनियम 2 र उपविनियम 4 बमोजिम अध्ययन जानु अगाडि कर्मचारीले देहाय बमोजिमको अवधिमा अनिवार्य रूपमा प्राधिकरण सेवा गर्नुपर्ने गरी अनुसूची 15 बमोजिम कबुलियतनामा गर्नुपर्नेछ। यसमा त त्यस्तो केही लेखेको छैन। यस्तो हो, अध्ययन बिदा लियो होइन, अध्ययन बिदा लिइसकेपछि त्यो सेवा अवधि उसले केही यहाँ हेर्नुहोस्, अध्ययन बिदा लिइसकेपछि सेवा अवधि न्यूनतम अवधि भन्ने छ होइन। सो यदि प्राधिकरणको मूल्याङ्कनबाट भएको छ भने 6 महिनासम्म यदि बिदा लिएको छ भने 1 वर्षसम्म चाहिँ काम गर्नुपर्ने हुन्छ है। यदि बढीमा 4 वर्षसम्म लिएको छ भने 7 वर्षसम्म काम गर्नुपर्ने हुन्छ। निजी प्रयासबाट पढेको भने 4 वर्ष यदि बिदा लिएको छ भने 4 वर्षै तपाईँको विद्युत प्राधिकरणमा थप काम गर्नुपर्ने हुन्छ होइन। त यसको विषयमा भनेको के छ भने यस्तो अवस्थामा चाहिँ राजीनामा स्वीकृत गर्न चाह्यो भने सो बमोजिमको रकम बुझाउनुपर्छ। कति दिन बिदा बसेको सो बमोजिमको रकम बुझाएपछि मात्रै निजको राजीनामा स्वीकृत हुनेछ। बिदा हो, त्यसैको लागि हो। अफिसबाट पढ्न जानु, अफिसबाट परेन, त्यो परेन, त्यो बिदा नलिकन पढ्यो भने त त्यो यो सब कुरै आएन। अफिसबाट अध्ययन बिदामा कोही पढ्न गयो होइन, र पढेर आएपछि अब राजीनामा चाहन्छ भने त्यो पढेको बिदाभरिको चाहिँ उसले रकम चाहिँ भुक्तानी गर्नुपर्छ। रकम बुझाएपछि मात्रै उपविनियम 6 बमोजिम, अब उपविनियम 6 जे छ त्यो बमोजिम रकम बुझाएपछि मात्रै निजको राजीनामा स्वीकृत गर्न सकिन्छ है। त्यस्तो उपविनियम 2 बमोजिम राजीनामा स्वीकृत गर्ने अधिकारीले सोको जानकारी यथाशीघ्र जनसाधारण विभागमा गर्नुपर्नेछ। राजीनामा स्वीकृत गर्ने अधिकारी यहाँ छन् है। यो गर्दाखेरि चाहिँ जनसाधारण विभागमा जानकारी गरेर चाहिँ राजीनामा स्वीकृत गर्न पाउनेछ। यति चाहिँ व्यवस्था राजीनामा सम्बन्धित रहेछ। त्यसपछि स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था है। पर्दैन, पर्दैन, केही गर्नु पर्दैन। तपाईँले 3 तहमा त कर्मचारी हो भनेर नै फारम त भर्नुभएको हुन्छ नि, हो कि? फारम भर्ने बेलामा त कर्मचारी हो भनेर भर्नुभएको हुन्छ। त्यो त्यत्तिकै तपाईँको त अस्ति नै पढ्नु भएन, तपाईँको कोही कर्मचारी एउटा पदबाट लिखितबाट अर्को पदमा बढुवा भयो भने तपाईँको जागिर अवधि गणना गरिन्छ क्या, त्यो तपाईँको त्यही हिसाबको चिठी आउँछ तपाईँलाई, केही गर्नु पर्दैन, जागिर छोडेर राजीनामा दिनु पर्दैन, स्वतः त्यो बढुवा सर त्यो त्यसमा सबै कुरा गर्न आउँछ। एउटा निवेदन तपाईँले दिनुपर्छ, सबै कुरा खुलाएर त्यही हिसाबले तपाईँको कन्टिन्युटी हुन्छ। अनि विद्युत प्राधिकरणमा 4 तहको कर्मचारी 7 तहको नाम निकाल्छ, अनि त्यो बिचमा राजीनामा थोरै दिएको हुन्छ, राजीनामा दिएको हुँदैन, त्यो बढुवै सर तरिकाले सेटिङ गर्छ, अफिसमा सेट सबै कुरा सेट गरिदिन्छ। ल, स्वैच्छिक अवकाश है, यो भयो राजीनामा सम्बन्धी व्यवस्था। अब यो लेख्दाखेरि मैले भने सारांशमा लेख्ने होला। सारांशमा कसरी लेख्दाखेरि 1 नम्बरको बुँदा राजीनामा सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। कुनै पनि कर्मचारीले राजीनामा गर्न चाहेमा सम्बन्धित कार्यालय प्रमुख मार्फत विभागीय प्रमुख समक्ष राजीनामा पेश गर्नुपर्नेछ है। एउटा बुँदा भयो। यदि विदेशबाट चाहिँ राजीनामा पेश गर्दाखेरि चाहिँ नोटरी गराएर पेश गर्नुपर्नेछ है। तह 9 सम्म कर्मचारी राजीनामा स्वीकृत गर्ने अधिकार विभागीय प्रमुखलाई र सोभन्दा माथि चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ। सरी, जति तपाईँलाई सम्झना हुन्छ नि त्यति लेख्ने हो, ठिक छ। अब कोही मान्छे चाहिँ अध्ययन, कोही कर्मचारी चाहिँ अध्ययन बिदा लिएर र अध्ययन बिदा पछि राजीनामा गर्न चाहन्छ भने अध्ययन बिदाभरिको चाहिँ रकम बुझाएपछि मात्रै निजको राजीनामा स्वीकृत गरिनेछ। यसरी सारांशमा चाहिँ आफूले बुझेको कुराहरू लेख्नु होला। यो विनियमहरू तपाईँलाई याद हुँदैन त्यति, 78 को विनियम 5 होइन, विनियमको 2 जस्तो त याद हुँदैन। सो के याद हुन्छ, मोटामोटी कुरा तपाईँहरूलाई याद हुन्छ, त्यो मोटामोटी कुरालाई नै बुँदागत रूपमा परीक्षामा लेख्नु होला। घोक्न सक्नुभएको छ भने त लेख्दा पनि फरक पर्दैन है, सबै एकदम यादै छ भने त केही छैन, छैन भने इक्जाममा चाहिँ सर्फेसले हामीले बुझेको कुराहरू चाहिँ विनियमसँग मिल्ने गरी चाहिँ हामी भन्नुपर्छ। फेरि आफ्नै मनले जे पाए त्यही पनि लेख्नु हुँदैन है। जे लेख्नुहुन्छ विनियममै भएको कुरा लेख्ने हो, नभएको कुरा चाहिँ मिलाएर नलेख्नु होला। बरु विनियममा भएको कुरा आएन भने नलेख्नु, त्यो बेग्लै कुरा हो, तर लेख्दाखेरि चाहिँ भएकै कुरा लेख्नुपर्छ। जस्तै यहाँ त धेरै कुराहरू छन् नि त, हेर्नु त, तर मैले त थोरै थोरै केही कुराहरू भने नि, सो त्यस्तै जे जे छ त्यो मात्रै भन्ने हो है। अर्को स्वैच्छिक अवकाश, यो राजीनामा एउटा पाटो भने अर्को चाहिँ स्वैच्छिक अवकाश। 20 वर्ष वा सोभन्दा बढी स्थायी सेवा अवधि पुरा गरेका है। यो स्वैच्छिक अवकाश गर्न दिनको लागि चाहिँ यो पनि राजीनामा जस्तै नै हो खासमा है, तर यसमा चाहिँ सर्टेन उमेर तपाईँले सर्टेन अवधि चाहिँ स्थायी सेवा पुरा गरेको कर्मचारीहरूले यो स्वैच्छिक अवकाश पनि पाउँछ। सो स्वैच्छिक अवकाशमा सर्टेन थप सुविधाहरू पनि पाइन्छ। जस्तै हेर्नुहोस्, 20 वर्ष वा सोभन्दा बढी स्थायी सेवा अवधि पुरा गरेका र स्वैच्छिक अवकाश पाउन निवेदन आवेदन गरेको मितिबाट अनिवार्य अवकाश पाउन 1 वर्षभन्दा बढी सेवा अवधि बाँकी रहेका कर्मचारीहरूले स्वैच्छिक अवकाश लिन चाहेमा आफूले कुनै विदेशी मुलुकको स्थायी आवासीय अनुमति नलिएको, लिने आवेदन समेत नगरेको घोषणा सहित सम्बन्धित कार्यालय परामर्श मार्फत निवेदन दिन सक्नेछ है। जस्तै रिटायर हुनुभन्दा 1 वर्ष अगाडि र 20 वर्ष तपाईँको स्थायी सेवा अवधि पुरा गरिसकेको छ भने कर्मचारीले स्वैच्छिक अवकाश पाउन सक्छ है। जस्तै 58 वर्षमा मान्छे के हुन्छ, अवकाश नै हुन्छ होइन। सो 57 वर्षमा चाहिँ तपाईँको 20 वर्ष सेवा अवधि पुरा गर्नुभएको छ भने तपाईँलाई निवेदन दिएर आवेदन दिएर चाहिँ स्वैच्छिक अवकाश पाउनुहुन्छ है। र स्वैच्छिक अवकाश लिन चाहने कर्मचारीको सेवाको आवश्यकतालाई ध्यानमा राखी शैक्षिक योग्यताको पारम्यता छानबिनमा नरहेको भए सहायक स्तरको कर्मचारीको स्वैच्छिक अवकाश मुख्य प्रशासकीय अधिकृत र अधिकृत स्तरको कर्मचारीको स्वैच्छिक अवकाश समितिले स्वीकृत गर्न सक्नेछ। यो भनेको राजीनामा जस्तै हो। र स्वैच्छिक अवकाश पाउने कर्मचारीले 1 वर्षको खाए पाएको तलब बराबरको रकम एकमुष्ट थप पाउनेछ है। सो 57 वर्षको उमेरमा कसैले जागिर छोड्न मन लाग्यो भने छोड्दा र उसले 20 वर्ष सेवा अवधि पुरा गरेको छ भने त्यो 1 वर्षको जुन तलब छ एकमुष्टै पाउँछ है। 1 वर्षको खाए पाएको तलब बराबरको रकम एकमुष्ट थप पाउनेछ भनेको छ है। सो स्वैच्छिक अवकाश काम गर्नै परेन, पढाइले गर्छ, स्वैच्छिक अवकाश पढाइले गर्छ कि है। अब जसलाई अब यो जागिर तनाव भइसकेको हुन्छ नि, त्यस्तो कर्मचारीले चाहिँ यो स्वैच्छिक अवकाश रोज्छन्। रोज्दा आखिर तलब पाइहाल्छ 1 वर्षको, हो कि हेर्नुहोस् त, 1 वर्षको तलब एकमुष्ट पाइहाल्छ। खाए पाएको तलब भनेको तलबको स्केल र ग्रेड सहितको तलबलाई खाए पाएको तलब भन्छ। नपाउने भनेको त्यो ओभर टाइम र इपिआर हो, त्यो त पाउँदैन, तर खाए पाएको तलब चाहिँ पाउँछ है। अब कसैलाई ओभर टाइम र इपिआर पनि खानु छ भने चाहिँ 58 वर्षसम्म बसेर अवकाशै पाउँछ होइन। कसैलाई अब केही हुन्छ त्यस्तै होइन, कति जागिर खानु भन्ने भएपछि त्यो शैक्षिक अवकाशको पनि व्यवस्था हुन्छ। 1 वर्षको तलब चाहिँ बेसिक स्यालेरी प्लस ग्रेड सहितको जुन तलब हुन्छ त्यो हिसाबले 1 वर्षको तलब एक मुष्टै पाउँछ है। र स्वैच्छिक अवकाश सम्बन्धी कारवाही जनसाधन विभाग मार्फत हुनेछ।
र उपनियम 1 देखि 4 मा जुनसुकै कुरा लेखिएको भए पनि स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था सम्मत 2079 श्रावण 1 गतेबाट लागू हुने गरी खारेज हुनेछ। भनेको यो व्यवस्था चाहिँ 79 श्रावण 1 गतेदेखि लागू हुने गरी खारेज हुनेछ। भनेको त्योभन्दा पुरानो कर्मचारीमा चाहिँ यो हुँदैन। 79 श्रावण 1 गतेबाट लागू हुने गरी खारेज। यो भन्न खोजेको के हो? स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था 2079। यस्तो यस्तो शब्द लेख्छ कि यसैमा बिनावलीमा कन्फ्लिक्ट यसैले हुन्छ क्या। सिधै सिधा लेखिदिनु नि होइन। अब यहाँ यस्तो तरिकाले भाषा प्रयोग गरेको छ कि उपनियम 1, 2, 3, 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था है सम्वत 2079 श्रावण 1 गतेदेखि लागू हुने गरी खारेज हुनेछ। अब लागू हुन्छ कि खारेज हुन्छ यसबाट के बुझ्ने हो? हो, अब लागू हुने गरी खारेज हुनेछ। यो भनेको के हो? कि लागू हुन्थ्यो कि खारेज हुन्थ्यो होइन, दुईटामा एउटा लेख्नु पर्ने। यो अब कानुनी भाषा हो, यसको अर्थ बुझ्न गाह्रो छ है। एकचोटि म यसको अफिसमा छलफल गरेर तपाईँहरूलाई क्लियर गरिदिन्छु यो के हो भन्न खोजेको। अर्को निवृत्ति भरण छ है। मिति 2063 साल 4/1 भन्दा अगाडि, त्योभन्दा अगाडि कुरा गरेर हेर्नुहोस्। स्थायी नियुक्ति भई 20 वर्ष वा सोभन्दा बढी सेवा पुरा गरेको कर्मचारीले सेवानिवृत्त भएपछि देहाय बमोजिमको हिसाबले मासिक निवृत्तिभरण आजीवन पाउनेछन् है। यो पेन्सनको कुरा गरेको है। यो 63 4/1 भन्दा अगाडि कर्मचारीले मात्रै चाहिँ यो पेन्सन पाउँछ, योभन्दा अगाडिको नियुक्ति हुनु पर्यो। यसमा जम्मा नोकरीको वर्ष, खाइ पाएको मासिक तलब डिभाइडेड बाई 40, यो जति आउँछ त्यति उसको चाहिँ यो मासिक पेन्सन रकम, मासिक निवृत्तिभरण बापतको पाउँछ। तर निवृत्त हुने कर्मचारीको निवृत्त हुँदा सबैको मासिक निवृत्तिभरण खाइ पाएको तलबभन्दा बढी हुने छैन। सो रिटायर हुने बेलाको चाहिँ जे तलब छ त्यही तलबको चाहिँ यहाँ खाइ पाएको मासिक तलब मानेर चाहिँ यो गणना गरेर बनाइन्छ, यो निकालिन्छ। र कर्मचारीको तलब मानमा वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसलाई 2/3 रकम समान तहका निवृत्त कर्मचारीको निवृत्तिभरणमा पनि वृद्धि गरिनेछ। सो तलब वृद्धि भयो भने त्यसको चाहिँ 2/3 है, 2/3, त्यसको चाहिँ 2/3 रकम समान तहका निवृत्त कर्मचारीको निवृत्तिभरण रकम पनि वृद्धि हुन्छ। सो पेन्सनको जुन तलब रकम छ त्यसमा पनि वृद्धि हुँदो रहेछ, तर 2/3 मात्रै है, तर 2/3 रकम मात्रै। जस्तै यता हामी कार्यरत कर्मचारीको तलब 3000 बढ्यो भने हैन, उता तपाईँको कति बढ्छ? 1000 बढिरहेको हुन्छ। पेन्सनमा जुन कर्मचारीले पेन्सन खाइरहेको हुन्छ त्यही तलब कर्मचारीले पेन्सनमा तलब खाइरहेको छ भने 1000 बढ्छ, 2/3 चाहिँ तलब मात्रै बढ्छ होइन, 2000 बढ्छ होइन, 2/3 भनेको त 2000 होइन, 3000 2/3 भनेको होइन, 2/3 3000 तलब बढ्यो भने 2/3 भनेको त 2000 होइन, 2/3 हो इन्टु 3, 2000 रुपियाँ चाहिँ आउँछ। र मिति 2049 साल 8 महिना 12 भन्दा अगाडि, यो अझै मेरो जन्मभन्दा पनि अगाडि कुरा भयो, जन्मै लगभग यतैतिर हो मेरो, 49 साल 6 महिना मेरो जन्म हो। सो 49 साल 8 महिना 12 भन्दा अगाडिदेखि बहालमा रहेको कर्मचारी स्थायी कर्मचारी 58 वर्ष पुरा भई सेवा अवधिको कारणले अनिवार्य अवकाश पाउँदा निजले उमेर 60 वर्ष पुरा हुन जति अवधि बाँकी रहन्छ सो अवधि समेत निजले गरेको जम्मा नोकरी अवधिमा थप गरी निवृत्तिभरणको हिसाब गर्नेछ। है।
जस्तै यो 49 साल 8/12 भन्दा अगाडिको नियुक्ति कर्मचारी 58 वर्षमा त अवकाश पायो, 58 वर्ष भए त सेवाबाट त अनिवार्य अवकाश पाइहाल्यो, ठिक छ। अब यो निवृत्तिभरणको विषयमा चाहिँ के छ भने उमेरलाई 60 वर्ष है, उमेरलाई चाहिँ 60 वर्ष पुरा हुन जति अवधि बाँकी रहन्छ है, सो अवधि समेत निजले गरेको जम्मा नोकरीको अवधिमा थप गरी निवृत्तिभरणको हिसाब गरिनेछ है। सो बाँकी उमेरलाई पनि उसको चाहिँ नोकरीमा जोडेर निवृत्तिभरणको हिसाब गरिन्छ। सो जम्मा नोकरी वर्षमा यहाँ थप 2 वर्ष जोडियो। ओके। अर्को, निवृत्त कर्मचारीलाई निजको निवेदन अनुसार प्रमुख चाडबाडभन्दा अगाडि निजले खाइ पाएको एक महिनाको निवृत्तिभरण बराबरको रकम चाडबाड खर्च बापत दिइनेछ। निवृत्तिभरणको पट्टामा नै निजले चाडबाड खर्च लिएको नलिएको उल्लेख गर्नुपर्नेछ। सो निवृत्त कर्मचारीलाई निजको निवेदन अनुसार चाडबाड खर्च पनि पाउँछ है। त्यही चाहिँ एक महिनाको निवृत्ति बराबरको रकम चाडबाड खर्च बापत पनि दिइनेछ। सो पेन्सन कर्मचारीहरूले चाहिँ चाडबाड खर्च पनि पाउँछ। हामी चाहिँ पाउँदैनौँ किनभने हामी 73को नियुक्ति हो है। यहाँ चाहिँ 63 सालभन्दा अगाडि कर्मचारीले मात्रै चाहिँ यो पेन्सन उहाँहरूले पाउनुहुन्छ। हामी भनेको टेन्सन मात्रै पाउने हो हैन। उपदान कोष हुन्छ हाम्रो लागि, उपदान कोषमा जे हुन्छ त्यही लिएर जाने हो। त्यसपछि यो मासिक हामीले पेन्सन पाउँदैनौँ। यो उपदानको पैसा एकमुष्टै पाइन्छ, एकमुष्टै खर्च हुन्छ, सकियो हैन। तर यहाँ चाहिँ के छ, यो पेन्सन चाहिँ मर्नु उपरान्त हुन्छ हैन। पेन्सन भनेको नमरिन्जेलसम्मले प्राधिकरणले पेन्सन खुवाइरहन्छ। 15 वर्ष वा सोभन्दा बढी सेवा अवधि पुगेको कुनै कर्मचारीको मृत्यु भएमा निजको सेवा अवधिमा 20 वर्ष पुग्नु जति अवधि बाँकी छ त्यति अवधि थप गरी निजको परिवारको इच्छा अनुसार निवृत्तिभरण र उपदानमध्ये कुनै एक रोजेर लिन पाउनेछ है। तर मिति 2063 4/1 देखि नियुक्ति भएको कर्मचारीको हकमा यो व्यवस्था लागू हुने छैन है। यो भनेको 63 4/1 भन्दा अगाडि कर्मचारीहरूकै बारेमा यो पनि भन्यो। यसमा चाहिँ निवृत्तिभरण र उपदान दुइटै रोजेर लिन पाउँछ है। 63 भन्दा अगाडिकै नियुक्ति छ तर कर्मचारीको मृत्यु भयो भने अब यो 20 वर्ष नपुगेको जति अवधि छ त्यो पनि गणना गरिन्छ र त्यो गणना गरेर चाहिँ 20 वर्ष बराबरकै रकम कि त उपदानबाट पाउँछ कि त त्यसको निवृत्तिभरण रोज्न पाए हुन्छ है, परिवारले पाउँछ है। त्यस्तै प्राधिकरणको सेवाबाट निवृत्तिभरण पाउने गरी अवकाश भएका कर्मचारीहरूमध्ये 75 वर्ष र 85 वर्षका उमेर पुरा भएका कर्मचारीको हकमा त्यस्तो कर्मचारीले खाइ पाएको निवृत्ति रकमको 10% र 20% रकम थप गरी औषधि उपचार बापत भुक्तानी दिइनेछ है। सो 75 वर्ष र 85 वर्ष, 75 वर्षलाई चाहिँ 10% र 85 वर्षलाई 20% रकम थप गरी औषधि उपचार बापत पनि भुक्तानी दिइन्छ। र उमेरको गणना निवृत्तिभरण अधिकार पत्रमा उल्लेखित जन्ममितिका आधारमा गरिनेछ। कुनै कर्मचारीको निवृत्तिभरण अधिकार पत्रमा स्पष्ट जन्ममिति उल्लेखित भएको रहेनछ भने त्यस्तो कर्मचारीले जनसाधन विभागमा निवेदन दिनुपर्नेछ र जनसाधन विभागले सम्बन्धित कर्मचारीको अभिलेख रुजु गरी जन्ममिति सहितको नयाँ अधिकार पत्र जारी गर्नुपर्नेछ। अब जहाँ यो जन्ममितिको जहाँ यो कन्फ्लिक्ट भएपछि यो जनसाधन विभागबाट प्राप्त जन्ममितिको आधारमा चाहिँ अधिकार पत्र जारी गर्नेछ। यो भयो निवृत्ति भरण सम्बन्धी व्यवस्था भनेको पेन्सन सम्बन्धी व्यवस्था है। अर्को छ उपदान। उपदान भनेको 5 वर्ष वा सोभन्दा बढी स्थायी सेवा अवधि गरेको र निवृत्तिभरण पाउने अवधि नपुगेको स्थायी कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई सेवाबाट अलग भएमा देहाय दरले उपदान पाउनेछ। 5 वर्षदेखि 10 वर्ष सेवा अवधि गरेको कर्मचारीले आफू काम गरेको प्रत्येक वर्षको लागि एक महिनाका दरले खाइ पाएको तलब अनुसार हुन आउने रकम भनेको यो 5 वर्षदेखि 10 वर्ष सेवा अवधि पुरा गरेको छ भने आफूले काम गरेको आफूले काम गरेको प्रत्येक वर्षको लागि एक महिनाको दरले खाइ पाएको तलब बराबरको रकम चाहिँ यो उपदान बापत पाउँछ। 10 वर्षभन्दा बढी र 15 वर्षसम्म सेवा गरेको कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको 1.5 महिनाको दरले खाए पाएको तलबको अनुसार हुन आउने रकम पाउँछ। 10 वर्षदेखि 15 वर्षसम्म कोही कर्मचारीले काम गरेको छ, अब उपदान कोष लिनु पर्यो भने प्रत्येक वर्षको 1.5 महिनाको दरले खाए पाएको तलब बराबरको चाहिँ रकम उसले पाउँछ। त्यस्तै 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवावधि गरेको आफूले काम गरेको प्रत्येक वर्षको 2 महिनाको दरले खाए पाएको तलब अनुसार हुन आउने रकम चाहिँ उपदान पाउनेछ। यो दर निकाल्नको लागि है, यो वर्षको दरले पाउँछ है। त्यस्तै मिति 2063 4/1 देखि पछि नियुक्ति भएको कर्मचारीको हकमा उल्लेखित व्यवस्था लागू हुने छैन है। मिति 2063 4/1 देखि पछि है, यो पछिको नियुक्ति भएको कर्मचारीलाई उल्लेखित व्यवस्था लागू हुने छैन भन्ने है। उपदान। त्यस्तो अवकाश कोष सम्बन्धी व्यवस्था विनियम 101 र 102 मा जुनसुकै कुरा लेखिए भए पनि मिति 2063 4/1 देखि स्थायी नियुक्ति भएको कर्मचारीहरूको सोअनुसार उपदान र निवृत्तिभरण पाउने छैन र यस्ता कर्मचारीलाई उपदान अवकाश कोष मार्फत उपदान दिइनेछ है। उपदान अवकाश कोष, अब हाम्रो लागि चाहिँ के छ भने उपदान अवकाश कोष छ, अवकाश कोषबाट हामीले पैसा पाउँछौँ। अब यसमा के के छ भन्दाखेरि मिति 2063 4/1 देखि स्थायी नियुक्ति भएको कर्मचारीले खाए पाएको तलबको 10% रकम अनिवार्य रूपले कट्टा गरी त्यही रकम प्राधिकरणले थप गरी हुन आउने रकम अवकाश कोषमा जम्मा गर्नेछ। भनेको सञ्चय कोष जस्तै जस्तै यो पनि हो है। तलबको 10% तपाईँको काटेर सेभ हुन्छ र 10% थपेर प्राधिकरणले सेभ गरिदिन्छ। सो प्रत्येक महिना तपाईँको तलबको 20% सेभ भइरहेको हुन्छ र यो पैसा लास्टमा तपाईँले पाउनुहुन्छ। र मिति 2063 4/1 भन्दा अगाडि स्थायी नियुक्ति भएको कर्मचारी अवकाश भएपछि पाउने रकम भुक्तानी गर्ने प्रदानका लागि प्राधिकरण समय समयमा उपविनियम 1 बमोजिम कोषमा रकम पठाउनु पर्नेछ। र उपनियम 1 र 3 बमोजिम कर्मचारी अवकाश हुँदा वा मृत्यु भएको अवस्थामा यस विनियमावली बमोजिम दिइने बिदा, औषधि उपचार, बिमा, उपदान, कर्मचारी सुरक्षा कोष जम्मा भएको रकम लगायत अवकाश भुक्तानीको रकम स्वीकृत अवकाश कोष मार्फत भुक्तानी हुनेछ। यसरी भुक्तानी गरिने रकम प्राधिकरणले आवधिक वा एकमुष्ट रूपमा सम्बन्धित अवकाश कोषमा पठाउनेछ। सो अवकाश कोषमा के हुन्छ भने हाम्रो पैसा मानव मेरो तलब 20,000 छ भने 20,000को 10% भनेको 2%, 2,000 भयो हैन। सो 2,000 चाहिँ मेरो तलबबाट कटा हुन्छ अनि 2,000 प्राधिकरणले थपेर 4,000 रुपियाँ चाहिँ मेरो नामको अवकाश कोषमा राख्छ। यो मेरो जागिर अवधिभरि यसरी गरी सेभ हुन्छ। जब म रिटायर हुन्छु तब त्यो पैसा चाहिँ विद्युत प्राधिकरणले मलाई दिन्छ। भनेको मेरो त्यसमा 50% कन्ट्रिब्युसन हुन्छ, बाँकी 50% चाहिँ प्राधिकरणले थपेर दिएको हुन्छ है। त्यसरी चाहिँ अनि त्यसको ब्याज पनि फेरि दिएको हुन्छ, त्यसको ब्याजसहित पैसा चाहिँ प्राधिकरणलाई दिन्छ। अब सर्टेन ब्याज छ, त्यसको अब सायद 7% ब्याज छ होला कि 9% ब्याज छ, त्यही ब्याज दिएर ब्याजसहितको पैसा हामीलाई दिन्छ। र यसबाट लोन पनि लिन पाइन्छ। अवकाश कोषमा जुन हामी पैसा बचत गरिरहेको हुन्छौँ नि, त्यसको चाहिँ हामीले 80% देखि 90% सम्म हामीले लोन पनि पाउँछौँ। त्यो लोन हामीले फेरि तिर्नु पनि पर्ने हुन्छ है। अर्को छ पारिवारिक वृत्ति र उपदान। कर्मचारीको विधवा पत्नी, विधुर पतिले निजको पति वा पत्नी सेवामा छँदै निवृत्तिभरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा निवृत्तिभरण पाएको दिनदेखि 7 वर्ष अवधि पुग्न बाँकी अवधिसम्मका लागि विनियम 1 को विनियम 1 बमोजिम निजले पाउने निवृत्तिभरण बराबरको परिवार पारिवारिक निवृत्तिभरण पाउनेछ र 7 वर्ष अवधि व्यतीत भएपछि मितिदेखि जीवनभर निजले पाउने निवृत्तिभरणको आधा रकम मात्रै पाउनेछ। अनि कोही कर्मचारीको पति पत्नीको चाहिँ अब कर्मचारीको चाहिँ मृत्यु भयो भने है, कोही कर्मचारी मर्यो र त्यस बापत हुने त्यसको विधवा पति वा पत्नीको केसमा यो कुरा गरेको हो। सो त्यस्तोमा के हुन्छ भने 7 वर्षमा चाहिँ पुरै पेन्सनको रकम पाउँछ र 7 वर्षपछि चाहिँ जीवनभर 50% को दरले रकम पाउँछ है।
तर विधुर पति वा विधवा पत्नीले पुनर्विवाह गरेको प्रमाणित भएमा त्यस्तो निवृत्तिभरण पाउने छैन है। अर्को बिहे गर्यो भने फेरि यो पेन्सनको बाबतको पैसा चाहिँ पाउने। र मृत कर्मचारीको नाबालक सन्तान भएमा अथवा विधवा पत्नी वा विधुर पतिको पहिले नै मृत्यु भइसकेको रहेछ भने कान्छो सन्तानको उमेर 18 वर्ष नपुगेसम्म मृत कर्मचारीले पाउने मासिक निवृत्तिभरणको 2/3 बराबरको रकम सन्तति वृद्धिको रूपमा सन्तानको कानुनी संरक्षकले पाउनेछ। सो कानुनी संरक्षक व्यक्ति जो हुन्छ उसले चाहिँ सन्तानको चाहिँ स्तर सन्तानको सन्तति वृद्धि गर्नको लागि पाउँछ है। त्यो रकम कति हुन्छ? 2/3 बराबरको पाउँछ। र कुनै स्थायी कर्मचारी प्राधिकरणको कामको सिलसिलामा दुर्घटना परी सो कारणबाट मृत्यु भएमा निजको विधवा पत्नी वा विधुर पत्नीलाई देहा बमोजिमको छुट्टै आजीवन मासिक पारिवारिक वृत्ति समेत दिनेछ। सहायक स्तरको लागि चाहिँ 1200 र अधिकृत स्तरलाई 1500 रुपियाँ मासिक यो दरले वृत्ति दिँदो रहेछ। वृत्तिको मासिक दर भनेको 1200 र 1500 रुपियाँ रहेको छ। भुक्तानी दिने कार्यालय भएको जिल्ला बाहिर, भुक्तानी दिने कार्यालय भएको जिल्ला बाहिर स्थानीय ठेगाना भएको मृत कर्मचारीको परिवारले निवृत्तिभरण र उपदानको रकम लिन आउँदा एक पटकको लागि सुरु स्केलको एक महिनाको तलब बराबरको थप रकम पाउनेछ। सो यो भुक्तानी दिने कार्यालय भएको जिल्ला बाहिर स्थायी ठेगाना भएको मृत कर्मचारीको परिवारले चाहिँ एक महिनाको तलब बराबरको थप रकम पाउनेछ है, सुरु स्केलको है। र प्राधिकरणको कामको सिलसिलामा कुनै कर्मचारी दुर्घटनामा परी सो कारणबाट निजको प्राधिकरणको कामको सिलसिलामा कुनै कर्मचारीको दुर्घटना परी सो कारणबाट निजको मृत्यु भएमा क्रिया खर्च बाबत निजले हकवालाले 25,000 रुपियाँ पाउनेछ। त्यस्तै प्राधिकरणको कामको सिलसिलामा कर्मचारी, अब यसमा स्थायी करार म्यादी ज्यालदारी सबै भनियो, दुर्घटनामा परी सो कारणबाट मृत्यु भएमा त्यस्ता कर्मचारीका नजिकको हकवालालाई मृत कर्मचारीले खाए पाएको 3 वर्षको तलब बराबरको रकम वा 5 लाख रुपियाँ जुन बढी हुन्छ सो रकम आर्थिक सहायता दिने वा मृतक कर्मचारीको विधवा पत्नी वा विधुर पत्नी वा निजले रोजेको निजको एक सन्ततिलाई यस विनियमअनुसार शैक्षिक योग्यता पुगेको बढीमा 3 तहसम्मको पदमा ज्यालदारीमा नियुक्ति दिइनेछ भनेर व्यवस्था छ है। ज्यालदारीमा नियुक्ति दिने व्यवस्था छ, यहाँ छ है। ज्यालदारीको कर्मचारी कसरी नियुक्ति हुन्छ भन्ने। त्यस्तै प्राधिकरणको कामको सिलसिलामा कर्मचारी स्थायी करार म्यादी ज्यालदारी जुनसुकै कर्मचारी होस् दुर्घटनामा परी है सो कारणबाट मृत्यु भएमा त्यस्ता कर्मचारीका निजले नजिकको हकवालालाई मृत कर्मचारीले खाइ पाएको 3 वर्ष बराबरको तलब बराबरको रकम वा 5 लाख रुपियाँ जुन बढी हुन्छ सो रकम आर्थिक सहायता दिनेछ। आर्थिक सहायता कति दिने रहेछ? 5 लाख रुपियाँसम्म दिने रहेछ है। 5 लाखसम्म चाहिँ आर्थिक सहायता दिइन्छ, ठिक छ। त्यसपछि मृतक कर्मचारीको विधवा पत्नी है, मृतक कर्मचारीको विधवा पत्नी र विधुर पति वा निजले रोजेको, अब यो विधवा पत्नी अथवा विधुर पति वा यिनीहरूले रोजेको हुनु पर्यो, मृतकले रोजेको त कुरा त आउँदैन हैन। सो निजले रोजेको निजको एक सन्ततिलाई यस विनियमावली अनुसार, एक सन्तति भनेको एउटा छोराछोरी कसैलाई है, कि त पति पत्नी भइहाल्यो, होइन भने छोराछोरी मध्ये कसै एकलाई चाहिँ यस विनियमावली अनुसार शैक्षिक योग्यता पुगेमा है, अब विनियमावलीमा पुग्नु शैक्षिक योग्यता कति कति तहमा छ नि, त्यो तहमा पुगेको छ भने शैक्षिक योग्यता पुगेको भरमा चाहिँ बढीमा 3 तहसम्म है, भनेको 1 2 3 सम्मको लागि मात्रै हो, बढीमा 3 तहसम्मको पदमा चाहिँ ज्यालादारीमा नियुक्ति दिनेछ, ज्यालदारी नियुक्ति दिइन्छ है। र प्राधिकरणको कामको सिलसिलामा कर्मचारी स्थायी करार म्यादी ज्यालदारी दुर्घटनामा परी सोको कारणबाट स्थायी रूपले अशक्त भएको भनी अस्पतालबाट पलायन भई प्राधिकरणको मेडिकल बोर्डले सिफारिस समेत गरेको आधारमा निज वा निजको आश्रित परिवारलाई उपनियम 6 मा उल्लेखित रकम उपलब्ध गराउन सकिनेछ। है। सो अशक्त पनि भयो भने पनि जुन छ आर्थिक सहायताको रकम जुन 5 लाखको कुरा गरियो यो रकम चाहिँ उपलब्ध गराउन सकिन्छ। र कार्यालयको कामको सिलसिलामा दुर्घटना भई मृत्यु हुने कर्मचारीको दुर्घटना सम्बन्धी प्रतिवेदन तोकेको ढाँचामा सम्बन्धित विभागीय प्रमुख र कार्यालय प्रमुखले यथाशीघ्र कर्मचारी कल्याण महाशाखामा पठाउनु पर्नेछ। त्यसको चाहिँ मुचुल्का हुन्छ, प्रतिवेदन हुन्छ, त्यो सबै चाहिँ विभागीय प्रमुख र कार्यालय प्रमुखले कर्मचारी कल्याण महाशाखामा पठाउनु पर्ने हुन्छ। र प्राधिकरणको कामको सिलसिलामा कर्मचारी स्थायी करार म्यादी ज्यालदारी दुर्घटनामा परी सो कारणबाट मृत्यु भएमा त्यस्ता कर्मचारीको योगदानको कदर गर्दै प्राधिकरणको वार्षिकोत्सव अवसरमा अमर विद्युत कर्मीको रूपमा सम्मान गर्दै निजको परिवारले सम्मान पत्र प्रदान गरिनेछ भनेर व्यवस्था रहेको छ। यो चाहिँ पारिवारिक वृद्धि र उपदान। सो कर्मचारीको मृत्यु भयो, कामको सिलसिलामा मृत्यु भयो भने परिवारले पाउने चाहिँ के कस्तो सहयोग रहेछ, के कस्तो सेवा सुविधा रहेछ, त्यो विषयमा यस विनियममा व्यवस्था रहेको छ है। सारांशमा बुझ्दाखेरि के हो, के बुझ्नुभयो तपाईँहरूले? सारांशमा बुझ्दाखेरि कुनै कर्मचारीको मृत्यु भयो भने त्यसको पति पत्नी है ले चाहिँ यदि पेन्सन पाउने कर्मचारी छ भने 7 वर्षमा चाहिँ पेन्सनको पुरै रकम पाउँछ भने बाँकी चाहिँ आजीवन आधी रकम पाउँछ है। अर्को मृतकको यदि नाबालक छ भने है, मृतक कर्मचारीको अब नाबालक सन्तान मात्रै भएन भने त्यस्तोमा चाहिँ के हुन्छ भने संरक्षकले, कानुनी संरक्षकले चाहिँ 2/3 बराबरको रकम चाहिँ सन्तति वृद्धिको रूपमा चाहिँ पाउँछ है। अर्को कुनै कर्मचारीको चाहिँ प्राधिकरण कामको सिलसिलामा दुर्घटनामा मृत्यु भएको छ भने यो मासिक मृत्यु बराबरको रकम सहायक स्तरले 1200 र अधिक स्तरको कर्मचारीको 1500 रुपियाँको दरले पाउँछ है। र यदि जिल्लाभन्दा बाहिर यदि कर्मचारी भुक्तान दिने कार्यालय भएको जिल्ला बाहिर स्थायी ठेगाना भएको मृत कर्मचारीको भनेको जस्तै म मेरो जिल्ला सुनसरी हो र म चाहिँ मानौ अरू कुनै जिल्लामा है ताप्लेजुङमा म गएर काम गर्दै थिएँ र त्यहाँ मेरो केही दुर्घटना भएर त्यस्तो मृत्यु भयो भने अनि चाहिँ त्यहाँ पाउने भनेको सुरुको एक महिनाको बराबरको तलब थप पाउनेछ त्यस्तोमा है। र प्राधिकरणको कामको सिलसिलामा कुनै कर्मचारी दुर्घटनामा परे सोको कारण निज भएमा क्रिया खर्च बापत 25,000 पाउँछ है। यो चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ है। क्रिया खर्च बापत चाहिँ हकवालाले कति पाउँछ भन्दाखेरि 25,000 पाउँछ है। कोही कर्मचारी मृत्यु भयो भने त्यसको हकवालाले चाहिँ क्रिया खर्च बापत कति पाउँछ? 25,000 रुपियाँ चाहिँ पाउँछ। यो अफिसमा निवेदन दिएपछि पाइहाल्छ है। ल अर्को प्राधिकरणको सिलसिलामा कर्मचारीको मृत्यु भयो भने 5 लाख रुपियाँसम्म चाहिँ आर्थिक सहयोग पाउँछ भने निजको चाहिँ सन्तति अथवा त्यसको श्रीमान श्रीमती कसै एकजनालाई चाहिँ शैक्षिक योग्यता अनुसार 3 तहसम्मको ज्यालदारी नियुक्ति दिइन्छ। 3 तहभन्दा बढी छैन, 3 तहसम्म चाहिँ ज्यालदारीमा नियुक्ति दिइन्छ। र यस्तो ज्यालदारी नियुक्ति चाहिँ तपाईँको सञ्चालक समितिबाट निर्णय भएर आउँछ है। यो भनेको यहाँको हाकिमले चाहिँ नियुक्ति दिने होइन, जुन कार्यालयमा नियुक्ति त्यहाँको हाकिमले नियुक्ति दिने होइन, यसको चाहिँ माथि यो बोर्डबाटै निर्णय भएर आउँछ। त्यसको लागि निवेदन पेस गर्ने, निवेदन पेस गरेपछि त्यो चाहिँ माथि विभागबाट चाहिँ स्वीकृत भएर आएपछि मात्रै यो ज्यालदारी नियुक्ति दिनुपर्छ है। अरू बाँकी कुराहरू यस्तै यस्तै छन्। अब कोही अशक्त दुर्घटनामा परेर मानव मृत्यु चाहिँ भएन, तर ठुलै अब उसको चाहिँ अब भनौँ न अब अङ्गभङ्ग भएको छ भने त्यस्तो बेलामा पनि आर्थिक सहयोग पाउँछ। र कुनै कर्मचारीको केही दुर्घटना परी मृत्यु भइहाल्यो भने कर्मचारीको कार्यालय प्रमुख विभाग प्रमुखले कल्याणमा तथा शीघ्र कर्मचारी कल्याणमा महाशाखामा त्यो विवरण त्यो तोकिएको ढाँचा बमोजिम चाहिँ पठाउनु पर्ने हुन्छ है। र मृत्यु भएको कर्मचारीलाई चाहिँ यो अमर विद्युत कर्मीको रूपमा सम्मान पनि प्रत्येक वर्षको त्यो वार्षिक उत्सवमा चाहिँ यो प्रदान गरिन्छ। यो व्यवस्था रहेको छ। ठिक छ। यसरी सारांशमा चाहिँ हामीले बुझेको कुराहरूलाई लेख्न सक्छौँ। ठिक छ। सुन्दै हुनुहुन्छ नि? सुनेर बस्नुहोस् है, एकचोटि सर सुनेर मनन गर्नुहोस्। लेख्ने कुरा सारांश धेरै कुराहरू विनियममा रहेछ होइन, त्यो पढेपछि मात्रै थाहा हुन्छ कि। सो ज्यालदारी कर्मचारी कति तहसम्म नियुक्ति दिन सक्छ भन्दाखेरि 3 तहसम्म दिन सकिन्छ, हो कि भन्नु त? अब पढेको छैन भने त थाहा हुन्छ। यहाँ त कति मजाले लेखेको छ, स्थायी करार म्यादी सबलाई यहाँ कोष्ठमा क्लियरै गरिदिएको छ त।
अब योभन्दा बढी के चाहियो? स्थायी, करार, म्यादी, जेलदारी, जुनसुकै कर्मचारी मृत्यु भयो भने यति चाहिँ पाउँछ, हो कि भन्नु त? क्लियर छ? विनियम पढ्न भन्नुहोस्। जागिर जागिर दिएको छ, सुविधै हो त नि। विनियम पढ्न भन्नुहोस्, नपढिकन बोल्छ मान्छेहरू होइन? त्यसैले एकचोटि यहाँ हेर्नु, हामीलाई पनि यति विनियम पढ्नु आवश्यक छैन, तर पढ्दैछौँ किनभने एकचोटि पढेर अगाडि बढौँ न, के के हुन्छ थाहा भइहाल्छ नि, होइन भन्नु त? त्यसपछि अशक्त वृद्धि छ है। अशक्त वृद्धि भनेको विनियम 98 को उपविनियम 2 बमोजिम अवकाश भएको कर्मचारीले जीवनको निमित्त जीविकाको निमित्त निजको तहले पाउने प्रचलित तलबमानको सुरु स्कोरको 80% रकम मासिक रूपमा आजीवन अशक्त वृद्धि पाउनेछ। भनेको 98 को 2, एउटा मलाई यसमा 98 को 2, एकचोटि 98 को 2 मा हेरौँ के छ। 98, 96, 97, 98 त सुरुमै थियो त। 98 2 भनेको कर्मचारी प्राधिकरणको कामकाजको सिलसिलामा दुर्घटना परी अशक्त भएमा निज प्राधिकरणको बहालमा रहेको पदको लागि अशक्त छ छैन निरूपण गर्न विनियम 111 को उपनियम 2 बमोजिम मेडिकल बोर्डले अशक्तताको मात्रा हेरी सेवा अवकाश दिनुपर्ने अवस्थामा छ छैन खुलाई सिफारिस गर्नेछ। भनेको यो दुर्घटनामा परेर अशक्त भएर मेडिकल बोर्डले सिफारिस गर्यो भने त्यस्तो कर्मचारीलाई अवकाश दिन सकिन्छ भनेको थियो होइन? हो, त्यही अनुरूप चाहिँ अवकाश भएको कर्मचारीले है, त्यसले चाहिँ अवकाश भयो, दुर्घटनामा परेर अशक्त भयो र त्यसपछि अवकाश भयो भने यो जीविकाको निम्त चाहिँ यो अशक्त वृद्धि बापत उहाँले चाहिँ पैसा पाउँछ। यो रूपमा चाहिँ मासिक रूपमा चाहिँ यो कति पाउँछ भन्दाखेरि प्रचलित तलबमानको सुरु स्केलको है, तलबमानको सुरु स्केलको 80% रकम चाहिँ मासिक रूपमा चाहिँ आजीवन पाउँछ। फेरि आजीवन अशक्त वृद्धि पाउँछ। हो हो हो, जस्तै कोही अस्थायी नियुक्ति भयो है, बिचैमा ऊ घाइते भयो, घाइते भएर अब अङ्गभङ्ग भयो, ऊ अब काम गर्न सक्दैन, हातखुट्टा सबै गुमायो, काम गर्न सकेन, नसकेपछि अब मेडिकल बोर्डले त्यस्तो कर्मचारीले अब अशक्त काम गर्न नसक्ने भनेर त्यो एउटा सिफारिस गर्यो भने त्यस्तो कर्मचारीहरूले अवकाश पाउँछ। र त्यस्तो अवकाश दिँदाखेरि चाहिँ अब उसलाई चाहिँ अङ्गभङ्ग भइसक्यो, विद्युत प्राधिकरणको फेरि काम गर्दा गर्दा अङ्गभङ्ग भएको हो भने विद्युत प्राधिकरणले त्यसको जीवनको चाहिँ अब संरक्षण गर्नुपर्छ। त्यसको लागि चाहिँ उसले खाइ पाएको जुन सुरुको तलब छ नि, प्रचलित तलबमानको सुरुको स्केलको तलब उसको कति छ, त्यो सुरुको स्केलको तलबको चाहिँ 80% रकम चाहिँ उसलाई आजीवन रूपमा चाहिँ अशक्त वृद्धि बापत उसले पाउँछ है। यसमा आजीवन भनेको छ, 58 वर्ष 60 वर्ष होइन, आजीवन चाहिँ उसले चाहिँ 80% रकम चाहिँ तलब ऊ चाहिँ यो अशक्त वृद्धि बापत पाउँछ। यो पनि व्यवस्था हाम्रो कर्मचारी सेवा सर्त विनयावलीमा छ है। कुराहरू बुझ्दै जानुहोस् है तपाईँहरू पनि, व्यवस्थाहरू धेरै राम्रो राम्रो छन् है, होइन? टेन्सन लिनुपर्ने छैन। जागिर खाएपछि लगभग धेरै कुराको तपाईँहरूको सेक्युरिटी हुन्छ है, त्यसैले जागिर खानुपर्छ। सरकारीमा यही राम्रो हुन्छ, आफू लगायत परिवारको पनि चाहिँ सुरक्षा हुन्छ होइन। त्यसैले मान्छे त्यसैले सरकारी जागिर खान्छ नि, यही सब कुराहरूको लागि हो। यो यसो सुन्दाखेरि है इम्पोर्टेन्ट छ जस्तो लाग्छ, तर यो धेरै इम्पोर्टेन्स छ। यसको बारेमा एकचोटि पढेर बुझिराख्नुहोस्। यो बिमा पोलिसी जस्तै हो है, बिमाहरूले पनि त पहिले व्यक्तिलाई मार्छ अनि मात्रै सुविधा दिन्छ नि। यहाँ पनि त्यस्तै त्यस्तै कुराहरू छन्, मरे बापत मरेपछिको कुराहरूको कुरा यहाँ छ होइन। कोही कर्मचारी मरिहाल्यो भने त्यसपछि के के सुविधा सुविधा रहेछ, मेरो परिवारले के के पाउँछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, अब निवृत्तिभरण र उपदानको निवेदन। उमेर वा सेवा अवधिको कारणबाट अनिवार्य अवकाश पाउने कर्मचारीलाई अवकाश सम्बन्धी सूचना 6 महिना अगाडि दिनुपर्नेछ।
सो कोही कर्मचारी अवकाश दिँदैछ भने त्यसलाई 6 महिना अगाडि जनाउ घन्टी जनाउ सूचना आउँछ है। 6 महिना अगाडि तपाईँको चाहिँ अवकाश दिँदैछ भनेर चाहिँ एउटा जनाउ सूचना आउँछ है। आफ्नो अवकाशको निर्धारित मितिको जानकारी लिनु सम्बन्धित कर्मचारीको पनि कर्तव्य हुनेछ, ठिक छ। र कुनै कर्मचारीले अनिवार्य अवकाश हुने मिति पश्चात पनि तलब भत्ता लगायत सुविधा सुविधा लिएको भएमा निजले सो रकम कार्यालयमा फिर्ता दाखिला नगरेसम्म कुनै रही रकम दिने छैन। यस्तो एउटा घटना भएको थियो केही वर्ष अगाडि, विद्युत यो विराटनगरमा भएको थियो है। उसको चाहिँ जन्ममिति फरक पर्न गएकोले अवकाश भएको पछि पनि 2 वर्षमा उसले तलब खायो, थाहै थिएन। अब थाहा त किन नहुनु, तर अब यो त्यही हो, मात्र चिठी सिठी केही आएन होइन। अब नाम नभनौँ, यो रेकर्ड क्लास भइरहेको छ। कोही कर्मचारी थियो, विराटनगर वितरण केन्द्रमा कार्यरत भइरहेको थियो, उसको चाहिँ 58 वर्ष पुग्यो तर ऊ रिटायर भएन। अवकाशको न उसलाई चिठी आयो न केही आयो। नआएपछि ऊ पनि चुपचाप लागेर चाहिँ हाजिरी गरियो, तलब खायो, ओभर टाइम खायो, एपिआर खायो, सबै खायो होइन। पछि चाहिँ त्यो कुरा 2 वर्षपछि थाहा भयो कि मतलब उसको चाहिँ रिटायर हुनु पर्थ्यो, रिटायर भएन। अब रिटायर नभएपछि फेरि अनि त्यसपछि बाँकी प्रक्रिया भएर कुनै कर्मचारी अनिवार्य मिति पश्चात पनि तलब भत्ता खाएको सुविधा लिएको जस्तै यो केस भयो नि त। त्यसपछि चाहिँ उसको अब 2 वर्षको तलब के गर्ने त? अब यसमा त सबैको गलत भयो, सबैको गल्ती छ। कर्मचारीले पनि आफ्नो जन्ममिति अब थाहा छ भने त त्यो हिसाबले होइन, त्यही हिसाबले अब भन्नुपर्ने। अर्को म्यानेजमेन्टसँग पनि सबैको कर्मचारीको अभिलेख छ भने त्यो हिसाबले अपडेट गर्नुपर्ने। अब त्यो अपडेट कहाँ गएर त्यो मिसम्याच भएर त्यस्तो भएको रहेछ। पछि चाहिँ अब त्यो रकम सायद फिर्ता नै गरेको होला होइन, फिर्ता गर्ने नै व्यवस्था छ बिना भने फिर्तै गरेको होला। अनि मात्रै यो रही रकम भनेको जुन तपाईँको बाँकी रही रकमहरू हुन्छ, सञ्चय कोषको पैसा, अरू अरू पैसाहरू हुन्छ, त्यो रकमहरू पाउने हुन्छ, त्यो दियो है। यो केस एउटा मैले हेरेको। कुनै पनि कारणबाट सेवाबाट अलग भएको कर्मचारीले सेवामा बहाल रहँदाको अन्तिम कार्यालय मार्फत जनसाधन विभागमा निवृत्ति भरण र उपदानको लागि निवेदन पेश गर्नुपर्नेछ। सो यो निवृत्ति भरण पेन्सन र उपदानको लागि जुन कार्यालयमा रिटायर भयो त्यही कार्यालय मार्फत चाहिँ यो जनसाधन विभागमा हामीले चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र यसरी अवकाश पश्चात निवृत्ति भरण वा उपदान माग गर्ने कर्मचारीको शैक्षिक योग्यताको प्रमाणपत्र छानबिनको क्रममा रहेको भए सम्बन्धित निकायबाट कुनै निर्णय वा निर्देशन प्राप्त भएमा सोही बमोजिम र नभएको हकमा पछि ठहर बमोजिम हुने सहौला बुझौला भन्ने व्यवहारको मन्जुरीनामा गराई अवकाश पश्चातको रकम भुक्तानी गरिनेछ। अब यो चाहिँ सर्टिफिकेटहरू कुनै छानबिनमा छ भने मात्रै हो है। र यो विनियम तपाईँको संशोधन भएको छ भर्खरै है। यो विनियम थपेको हो, यो भर्खर संशोधन भएको छ। तर शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आरोपमा कुनै अदालतमा मुद्दा चलिरहेको अवस्थामा सो मुद्दाको अन्तिम किनारा नलागेसम्म अवकाश पश्चात निजीले प्राप्त गर्ने रकम भुक्तानी हुने छैन। सो मुद्दामा छ भने त त्यो भुक्तानी हुने कुरा पनि होइन। विद्युत प्राधिकरणमा एउटा कुरा तपाईँहरू बुझिहाल्नुहोस्, कुनै कुरामा विवाद भइरहेको छ भने त्यो विषयमा प्रक्रिया अगाडि बढ्दैन है। विवादित विषय छ भने त्यो विषय, त्यो एउटा ठाउँमा चाहिँ त्यो विषयमा विवाद भइरहेको छ, मुद्दा चलिरहेको छ भने अर्को त्यसैमा चाहिँ निर्णय चाहिँ हुँदैन। विद्युत प्राधिकरणले त्यस्तोमा चाहिँ होल्ड एन्ड सी भन्ने हुन्छ, पर्ख र हेर भन्ने चाहिँ त्यसमा नीति अप्नाएको हुन्छ। जब त्यो निर्णय लाग्छ, किनारा हुन्छ, अनि मात्रै त्यसपछि विनियमअनुसार त्यसको चाहिँ निर्णय गरेर त्यसलाई टुङ्गो लगाइन्छ है। अब अवकाशको उमेरको हिसाबको कुरा भयो। कर्मचारीले सेवा प्रवेश गर्दा पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्रमा किटान गरिएको अथवा किटिएको जन्ममितिबाटै तपाईँको के हुन्छ भने उमेरको हिसाब हुन्छ। तपाईँ वास्तविक रूपमा जहिले जन्म भए पनि तपाईँको तपाईँको नागरिकतामा कुन मिति छ जन्ममिति, त्यो नै तपाईँको मिति भयो है। सो त्यही मिति अनुसार गणना हुन्छ है। सो जन्ममितिबाट हुन आएको उमेर, नेपाली नागरिकताको प्रमाणपत्रमा किटिएको जन्ममिति हुन आएको उमेर र निजले भरेको व्यक्तिगत नोकरी विवरण सिट रोलमा लेखिएको जन्ममितिबाट हुन आएको उमेर फरक फरक भएमा नेपाली नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यता प्रमाणपत्र उल्लेखित जन्ममितिमध्ये जुन उमेर गणना गर्दा 58 वर्ष पहिले आउँछ सोलाई आधार मानी उमेरको हिसाब गरिनेछ। सो जुन तपाईँको पहिलो उमेरबाट 58 वर्ष पुग्छ त्यसबाट तपाईँ रिटायर हुनुहुन्छ होइन। अब प्रायः सबैको के हुन्छ भने एउटै हुन्छ होइन, सबै ठाउँमा जन्ममिति एउटै हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने मिस्टेक फरक भरेको हुनाले मिस्टेक पनि हुनसक्छ, कतै ठाउँमा फरक फरक हुन्छ। सो यस्तो अवस्थामा चाहिँ जुनमा पहिले तपाईँको नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यता प्रमाणपत्र यो दुईटा मध्ये जुनमा पहिले छ त्यसै अनुसारले चाहिँ 58 वर्षबाट जुन पहिले आउँछ त्यसलाई चाहिँ आधार मानेर उमेरको हिसाब गरिनेछ है। र उपनियम 1 बमोजिम जन्ममिति नखुली वर्ष वा सम्वत मात्रै उल्लेख भएको प्रमाणपत्र आधारमा जन्ममिति कायम गर्दा देहाय बमोजिमको गरिनेछ। पहिले पहिले नागरिकतामा चाहिँ ठ्याक्कै जन्ममिति लेख्दैन थियो होइन, यति वर्ष भनेर लेखिदिन्थ्यो होइन। मेरै बुवाको जन्मदर्तामा 26 वर्ष लेखिदिएको छ होइन। त्यो 26 वर्ष कहिले जन्मेको थाहा हुन्छ त? हुँदैन नि। अब जन्मदर्ता छैन, स्कुलमा पढेन, सर्टिफिकेट पनि छैन, जन्ममिति कति भन्ने कुरा त त्यो 26 वर्षबाट त खुलेन। सो त्यस्तो अवस्थामा चाहिँ अलिकति जन्ममिति खुलाउन गाह्रै हुन्छ है। अब मैले स्कुलतिर पढेको भए त स्कुलमा सर्टिफिकेटमा केही न केही मिति आउँथ्यो, त्यो आधारमा भइ नै हाल्थ्यो होइन। सो यस्तो अवस्थामा चाहिँ यदि जन्ममिति नखुली वर्ष वा सम्वत मात्रै उल्लेख गरेको छ भने शैक्षिक योग्यताको, नागरिकतामा त पुरै क्लियर भएन होइन, त्यो शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा प्रमाणपत्र जारी भएको मिति आधारमा चाहिँ गरिन्छ है। प्रमाणपत्र कुन मितिमा जारी भयो त्यही मितिमा चाहिँ त्यो हिसाबले उसको जन्ममितिलाई हिसाब गरिन्छ। अथवा नागरिकता प्रमाणपत्रको हकमा प्रमाणपत्र प्राप्त गरेको मितिको आधारमा कुन मितिमा चाहिँ त्यो प्रमाणपत्र नागरिकता प्रमाणपत्र प्राप्त गरेको हो त्यो जारी मिति हुन्छ, त्यो जारी मितिमै उसको अब जन्म भएको बुझ्नु पर्यो है। त्यस्तो व्यक्तिको वा नोकरी विवरण सिट्रोलको हकमा सुरुमा भर्ना भएको मितिको आधारमा चाहिँ अब त्यो जुन मितिमा सुरुमा भर्ना भयो त्यही मितिमा चाहिँ उसको जन्म भयो भनेर बुझ्नु पर्यो है। बुझ्नुभयो यो कुरा? कहिलेका जन्म त तपाईँको पुरानो बुवाहरूको हजुरबाको नागरिकता छ भने हेर्नु होला, त्यसमा जन्ममिति लेखेकै हुँदैन, यति वर्ष भनेर मात्रै लेखिदिएको हुन्छ। 18 वर्ष, 19 वर्ष, 20 वर्ष, अब प्रायः त 18 वर्षपछि मात्रै जन्म नागरिकता लिएको हुन्छ। त्यसमा यदि जन्म मिति खुलेको छैन, उमेर मात्रै लेखेको छ भने त्यो कहिले जारी गरिएको त्यो जारीको अब त्यहाँ त्यो जोड्नुहोस्, त्यो उमेर जोडेर त्यसरी चाहिँ जन्ममिति चाहिँ त्यसलाई चाहिँ निर्धारण गरिन्छ है। अब कुनै प्रमाणपत्रमा वर्ष वा साल मात्र उल्लेख भएको छ, वर्ष वा साल मात्रै उल्लेख भएको छ र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको रहेछ भने त्यस्तो प्रमाणपत्रमा उल्लेखित जन्म साल एउटै रहेछ भने पुरा जन्ममिति खुलेको प्रमाणपत्र आधार मान्नुपर्नेछ। तर यसरी छुट्टा छुट्टै प्रमाणपत्रमा उल्लेख भएको जन्म साल फरक भएमा जुन प्रमाणपत्रबाट जन्म साल पहिले आउँछ सोही प्रमाणपत्रको आधारमा उपनियममा जन्ममिति कायम गरिनेछ, उपनियम बमोजिम जन्ममिति कायम गरिनेछ है। त्यो भयो जन्ममिति अब क्लियर छैन भन्ने कुराहरू कसरी चाहिँ निरूपण गरिन्छ, ध्यान गरिन्छ, त्यो विषयको कुरा भयो यो। र उपनियम 2 मा जन्म बमोजिम हिसाब गर्दा जन्म वर्ष मात्र खुली महिना र गते नखुलेमा वैशाख 1 गते जन्म वर्ष महिना खुली नखुलेमा महिनाको 1 गते कायम गर्नेछ है। सो केही खुलेको छ भने वैशाख 1 गते है, खालि तपाईँको वर्ष मात्रै खुलेको छ भने जन्म बाई डिफल्ट कति हुने भयो, यति वर्ष वैशाख 1 गते जन्मेको भनेर बुझ्नु। यदि तपाईँको महिना खुलेको छ, वर्ष र महिना खुलेको छ भने गतेको हिसाब छैन भने त्यो 1 गतेलाई हिसाब गर्नेछ। यो सब कुराहरू विनियममा व्यवस्था गरिदियो ताकि गर्न सजिलो होस् है। कसैको केही क्लियर छैन भने यो विनियमले अनुसार जे मिल्छ त्यसै हिसाबले चाहिँ उमेरको हिसाब गरिन्छ है। र सबै कुरा ठिक छ, भरेको जन्ममिति ठिक छ भने त त्यो चाहिँ त्यसै अनुसार भइ नै हाल्छ। अब अर्को छ निवृत्तिभरण र उपदान रोका गर्ने तथा नपाउने अवस्था है। यो पेन्सन उपदान यिनीहरू नपाउने अवस्था के के छ भन्दाखेरि विनियम यो पनि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। निवृत्तिभरण वा उपदान रोका गर्ने तथा नपाउने अवस्थाहरू के के छन् भनेर उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्न सक्छ है। सो यसमा चाहिँ विनियम 101 र विनियम 102 मा जुनसुकै लेखिएता भए तापनि बलबुझात गर्नुपर्ने कर्मचारीले बलबुझात नगरेको सम्म त्यस्तो कर्मचारी निवृत्तिभरण र उपदान रोका गरिनेछ। यसको सारांशमा के लेख्नु भन्दाखेरि कर्मचारी अवकाश भइसकेपछि, कुनै पनि कारणले अवकाश भइसकेपछि बसबुझार्थ नगरेको अवस्थामा त्यस्तो कर्मचारीलाई निवृत्तिभरण र उपदान रोका गरिनेछ। सो बसबुझार्थ यसको चाहिँ मेन सारांशको बुँदा के भयो, बसबुझार्थ नगरेसम्म।
त्यो बरबरार्थ भनेको के हो भन्नुहोस् त, कसैलाई थाहा छ भने भन्नुहोस् त। पेन्सन, त्यसलाई भन्छ के भन्छ त्यो सुरुमै लिन्छ नि पेस्की पेन्सन भने पेस्की पैसा। बरबरात भनेको आफ्नो नाममा रहेको जति पनि तपाईँसँग कागजहरू छन्, फाइलहरू छन्, अफिसका डकुमेन्टहरू छन्, ती सबै डकुमेन्टहरू तपाईँले अवकाश भएपछि अब नयाँ आउने कर्मचारी अथवा आफ्नो मातहत कर्मचारी अथवा आफ्नो उपल्लो तहको कर्मचारीलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ बरबरात भनिन्छ। सबै कुरा चाहिँ तपाईँले बुझाउनु, तपाईँले कुनै अफिसमा कुनै सामानहरू लिनु भएको छ, कुनै टुल्सहरू लिनु भएको छ, तपाईँको जिम्मामा केही अफिसको सम्पत्ति छ भने त्यसलाई तपाईँले चाहिँ अफिसमा फिर्ता दिनुपर्ने हुन्छ। त्यो सबै चाहिँ तपाईँले लेखा, स्टोर, प्रशासन सेवाबाट क्लियरेन्स लिनुपर्ने हुन्छ। त्यो क्लियरेन्स लिई यस्तै हो। सो क्लियरेन्स नलिएसम्म चाहिँ तपाईँले चाहिँ यो निवृत्तिभरण र उपदान रोका चाहिँ तपाईँले पाउनु, सरी निवृत्तिभरण र उपदान पाउनु। एउटा यो भयो। अर्को विनियम 149 र उपविनियम 2 बमोजिम सेवाबाट बर्खास्त गरेको अवस्थामा कर्मचारीले उपदान निवृत्ति पाउनु छैन। सो 149 बमोजिम यदि बर्खास्त भयो, 149 मा के छ? 149 लाई पहिले एकचोटि 149 हेर्नुहोस्, 149 मा रहेको छ सेवाबाट हटाउन र बर्खास्त गर्ने अवस्थाहरू है। ध्याय बमोजिमको अवस्थामा प्राधिकरण कर्मचारीलाई भविष्यमा प्राधिकरणको सेवामा का लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सजाय गर्न सक्दछ। भनेको यो सेवाबाट हटाउन सक्छ। कुन कुन अवस्थामा छ यसो एकचोटि सरस्वती पढिहालौँ, यो पनि इम्पोर्टेन्ट नै छ खासमा। हेर्नुहोस्, जानजानी वा लापरवाही गरी प्राधिकरणलाई हानि नोक्सानी पुर्याएमा, कुनै पनि कर्मचारीले जानजानी वा लापरवाही गरेर प्राधिकरणलाई हानि नोक्सानी पुर्याएमा कर्मचारीले चाहिँ सेवाबाट हटाउन सक्छ वा बर्खास्त गर्न सकिन्छ। ठिक छ। त्यस्तै अयोग्यताको कारणले आफ्नो पदको काम र जिम्मेवारी पुरा गर्न नसकेमा है, जुन पदमा जागिर खाएको त्यो पदको तपाईँसँग योग्यता नै छैन है, र त्यो अयोग्य मान्छे, अयोग्य कोही छ, त्यो कारणले आफ्नो पदको काम र जिम्मेवारी पुरा गर्न नसकेमा त्यस्तो कर्मचारीलाई चाहिँ म्यानेजमेन्टले सेवाबाट हटाउन सक्छ है। बुझ्नुभयो? कोही मान्छे अब विद्युत प्राधिकरणमा डाक्टर पढेर आयो, तर उसलाई डाक्टरीको केही थाहै छैन, अयोग्य छ मान्छे, काम गर्ने केही जान्दैन भने त्यस्तो मान्छेलाई प्राधिकरणले हटाउन सक्छ, त्यस्तो कर्मचारीलाई हटाउन सक्छ है। अझै पनि दुईवटा इक्जाम्पलहरू छन्, तपाईँहरूलाई सायद मनमा नै याद गर्नुहोस् के हुनसक्छ होइन। सो मान्छे अयोग्य छ, कर्मचारी अयोग्य छ, पदको तर जिम्मेवारी पुरा गर्न सकेको छैन भने त्यो कर्मचारीले प्राधिकरणले हटाउन सक्छ। तर हटाउँदैन, यो विनियममा लेखेको मात्रै छ। मैले धेरै त्यो कति इक्जाम्पलहरू हेर्दैछु होइन, अब छोडिदिनुहोस्, त्यो त त्योपट्टि नलाग्नुहोस्, हामी अगाडि बढौँ। त्यस्तै विनियम 83 को विनियम 4 बमोजिम 90 दिनसम्म कार्यालयमा हाजिर हुन नआएमा त्यस्तोलाई पनि दरखास्त के भन्छ बर्खास्त गरिन्छ। त्यस्तै प्राधिकरणको संलग्न भएको रकम हिनामिना गरेको प्रमाणित भएमा है, प्राधिकरणको सङ्कलन गरेको जुन काउन्टरको पैसा जुन छ त्यो पैसाहरू हिनामिना गरेको पाएमा, कुनै किसिमबाट कसैलाई विद्युतको अनाधिकार उपभोग गर्न कार्यमा सघाउ पुर्याएमा है, विद्युतको अनाधिकार उपभोग गरेमा, विद्युतको चुहावट गरेमा है, कर्मचारी आफै चाहिँ त्यसको चोरीमा संलग्न भएमा, विद्युत चोरीमा संलग्न भएमा, त्यस्तै विद्युत रिडिङ गर्ने कर्मचारीले मिटर रिडिङ गर्दा ग्राहकको खपत 250 युनिटभन्दा बढी स्टक राखेमा, स्टक भनेको रिडिङ नगर्नु है, मिटरमा 250 भन्दा बढी युनिट यदि स्टक गरेर राखेको छ भने त्यो मिटर रिडिङ गर्ने कर्मचारीको जागिर चट गर्न सकिन्छ है, विनियममा व्यवस्था छ। त्यस्तै आफ्नो जिम्मामा रहेको अन्य कुनै प्राधिकरणको सम्पत्ति हिनामिना गरेको प्रमाणित भएमा है, आफ्नो जिम्मामा तपाईँको जिम्मामा कुनै प्राधिकरणको सम्पत्ति छ, त्यसको तपाईँले दुरुपयोग गर्नुभयो, हिनामिना गर्नुभयो भने त्यस्तो अवस्थामा पनि प्राधिकरणले तपाईँलाई बर्खास्त गर्न सक्छ।
त्यस्तै आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, पटक पटक अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा है, राजनीतिकमा गएर तपाईँले पार्टीमा सदस्यता लिनुभएमा चाहिँ पनि तपाईँले चाहिँ प्राधिकरणले बर्खास्त गर्न सक्छ। तर त्यो मैले यो चाहिँ विनियममा हेरेको, बाँकी दिन दहाडै विद्युत प्राधिकरणमा म फलाना पार्टीको भन्दै कुरा गरिरहेको हुन्छ, हो कि होइन? पार्टीकै गुणगान गाइरहेको हुन्छ यहाँको, होइन? तर यस्तो कर्मचारीहरूलाई हेर्नुहोस्, सोझा साझा हामी छौँ जुन विनियम मात्रै पल्टाएर बस्छौँ, है कि होइन? केही भन्यो भने हाम्रो जागिर खाइदिन्छ, होइन? हामीमाथि फेरि अनुसन्धान सुरु हुन्छ, यो कोबाट परिचालित छ र किन यो कुरा गर्यो भनेर, हो कि भन्नु न? त्यसैले तै चुप मै चुप व्यवस्था चाहिँ छ है खासमा, सो नगर्न सकिने चाहिँ होइन है। त्यस्तो यथेष्ट प्रमाणको साथ कसैले उजुरी गरिदियो भने यस्तो राजनीतिमा भाग लिएको कर्मचारीहरूको जागिर जान सक्छ है। अर्को छ आफ्नो पदको जिम्मेवारीको बराबर बराबर त्यो व्यवस्था गरेमा, आफू कुन पदमा जागिर खाएको हो त्यो पदीय जिम्मेवारी के हो त्यो जिम्मेवारीको चाहिँ व्यवस्था गरेमा है, मतलबै राख्दैन क्या है। एउटा पदमा जागिर खायो मतलब छैन, होइन? कस्तो समय हेरेको छु भने विद्युत प्राधिकरणमा तपाईँको त्यो प्रशासनको कर्मचारीहरू प्राविधिकको कार्य गरिरहेको क्या, अनि प्रशासनको चाहिँ केही थाहा छैन, अनि प्राविधिकमा आएर पोल चढाएर कार्य गरिरहेको हुन्छ। त्यस्तो गर्नु भएन। त्यस्तो गरेको पायो भने विनियमले के छ भने हेर्नुहोस् त, बर्खास्त गर्न सक्छ, म्यानेजमेन्टले चाह्यो भने बर्खास्त गर्न सक्छ है। त्यस्तै प्राधिकरणको नगद जिन्सी हिनामिना गरेमा वा प्राधिकरणलाई हानि नोक्सानी हुने काम गरेमा है, त्यसो अवस्थामा बर्खास्त गर्न सकिनेछ। प्राधिकरणलाई जानाजानी झुटा विवरण पेश कारण हानि नोक्सानी हुन गएमा, प्राधिकरणको कार्यालय समयमा अन्यत्र काम गरेमा वा प्राधिकरणको कामको प्रतिकूल असर पर्ने गरी अन्यत्र काम गरेमा, अनि प्राधिकरणको कार्यालय समयमा चाहिँ कतै गएर अर्कै कुनै ड्युटी गर्दैछ भने अथवा प्राधिकरणको काममा असर गर्ने गरी चाहिँ कुनै कुनै ठाउँमा अर्कै ठाउँमा कार्य गर्दैछ भने पनि चाहिँ बर्खास्त गर्न सकिन्छ है। त्यस्तै मुनासिब कारण भई बिदा स्वीकृत गराएको बाहेक वैदेशिक अध्ययन तालिम अध्ययन भ्रमण गरेको कर्मचारी त्यस्तो अध्ययन तालिम अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्रमा सम्बन्धित कार्यालयमा हाजिरी नभएमा पनि चाहिँ बर्खास्त गर्न सकिन्छ। यति चाहिँ कारण छ बर्खास्त गर्न सकिने। अझ यो 2 नम्बरमा भयो नैतिक पतन, फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, अस्थायी आवासीय अनुमति लिएमा। अस्थायी आवासीय अनुमति भनेको विदेशको लागि तपाईँहरूले चाहिँ अनुमति लिनुभयो होइन, पिआर ग्रिन कार्ड के के भन्छ नि त्यो लिनुभयो भने, सोको लागि चाहिँ निवेदन पनि दिएमा, जुन हामी डिबी भर्छौँ नि, डिबी भरेको पनि पायोमा पनि तपाईँलाई जागिरबाट बर्खास्त गर्न सकिन्छ। यो चाहिँ विचार गर्नु पर्यो है। आवेदन पनि दिन पाएन हामीले, कर्मचारी भएपछि विदेशको लागि तपाईँले चाहिँ ट्राई गर्नु भएन है। त्यसैले यदि कसैले यो विवरण तपाईँको उजुरी गरिदियो भने जागिरबाट चट गर्न सकिन्छ। त्यस्तो प्राधिकरणको सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा है। सो प्राधिकरणको सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले यो नागरिकताको उमेरहरू केहीहरू त्यस्तो चेन्ज फेन्ज गरेको प्रमाणित भएमा पनि जागिरबाट बर्खास्त गर्न सकिन्छ है। र यस्तो अवस्थामा बर्खास्त भएको कर्मचारीहरूको चाहिँ यो पेन्सन उपदान चाहिँ रोक्का हुन्छ है। यस्तो अवस्थामा चाहिँ रोक्का हुन्छ, ठिक छ। तर देहाय बमोजिमको रकम पाउन बाधा हुने छैन। यति अवस्थामा कोही गयो भने पनि यो विनियम 149 बमोजिमको पनि कोही दरखास्त बर्खास्त भयो भने पनि यसै विनियमअनुसार कर्मचारीले सञ्चित गरेको बिदा बापतको रकम है, सञ्चित गरेको बिदा बापतको रकम र बिमाबाट प्राप्त गरेको रकम, त्यस्तै विनियम 103 बमोजिम उपदान पाउने कर्मचारी उक्त कोषमा निजको तलबबाट कटी गरिएको कुल रकमको सोबाद पाउने ब्याज समेतको रकम चाहिँ पाउँछ है। बिदा बाबतको रकम पायो, बिमा बाबतको रकम पनि पाउँछ। र विनियम 103 बमोजिमको जुन उपदान कोष हुन्छ, अवकाश कोषको पैसा चाहिँ उपदान पाउने कर्मचारीले उक्त कोषमा निजको तलबबाट कट्टा गरेको कुल रकम र सोबाबत ब्याज चाहिँ पाउँछ। तलबबाट कट्टा गरेर जुन 10% राखेको हुन्छ नि, त्यो चाहिँ त्यो पैसा र त्यसको ब्याज चाहिँ फेरि पाउँछ। बाँकी जुन थप पैसा जुन छ 10% त्यो चाहिँ पाइँदैन है। त्यसपछि पाइहाल्यो नि, अवकाश भइसक्यो त तपाईँ जेसुकै गर्नुहोस् न, त्यो त पायो भने त्यसपछि। कुन डिबी भर्न पाइँदैन, डिबी भर्यो भने यहाँ छ पाउनु, यहाँ छ होइन होइन, अर्को त पाइहाल्छ नि, अर्को जग्गामा भर्न पाइहाल्छ। यस्ता आवासीय अनुमति पत्र भनेको यो अस्ति हामी परिभाषामा नै यो शब्दलाई परिभाषित गरेको होइन। विदेशको लागि कसैले चाहिँ त्यो ठाउँमा बस्ने चाहिँ अनुमति लिएको व्यक्ति भन्ने बुझिन्छ क्या। अब विदेशमा कोही गएर पिआर पाउँछ होइन, पर्मानेन्ट रेसिडेन्स, अर्को चाहिँ ग्रिन कार्ड पाउँछ, के के छ विदेशी नियमहरू, त्यो त्यहीँको मानव कोही लिएमा है, त्यस्तो कर्मचारीलाई चाहिँ यहाँबाट प्राधिकरण दायराबाट चाहिँ बर्खास्त गरिन्छ है। अथवा सोको लागि आवेदन दिएमा है, विदेशको लागि चाहिँ कसैले चाहिँ एप्लाई गर्दैछ, आवेदन दिएछ भने पिआर पाउनको लागि, ग्रिन कार्ड पाउनको लागि होइन, अर्को देशमा जस्तो डिबी भर्नु भनेको के हो, डिबी पनि भर्नु भनेको एक किसिमले चाहिँ हामीले विदेशको लागि चाहिँ आवेदन नै दिएको होइन खासमा, त्यो डाइभर्सिटी भिसाको लागि के भन्छ त्यसलाई, के भिसा भन्छ, डिबीको फुल फर्म के हो कसैलाई थाहा छ? डिबीको फुल फर्म, डिबीको फुल फर्म डाइभर्सिटी भिसा रहेछ खासमा है, डाइभर्सिटी भिसा रहेछ। सो डाइभर्सिटी भिसाको लागि एप्लाई गर्नु भनेको पनि त खासमा अमेरिकाको रेसिडेन्स पाउनको लागि हो, खासमा अमेरिकन बन्न खोजेको होइन। सो त्यस्तोको पनि कसैले लिखित उजुरी दिएमा बर्खास्त गर्न सकिन्छ है। त्यसपछि यसमा सञ्चय कोष, बिमा, अवकाश कोषको रकम पाउने व्यवस्थामा के छ हेर्नुहोस् है। सञ्चय कोष यस विनियमावली अन्तर्गत जुनसुकै कुरा लेखिएको भए पनि विनियम 149 को उपनियम 2 को खण्ड ग बमोजिम सेवाबाट बर्खास्त भएको कर्मचारीले विनियम 108 को उपनियम 2 को खण्ड ख बमोजिम देहाय बमोजिमको सुविधा बाहेक अन्य कुनै सुविधा पाउने छैन। विनियम 96 बमोजिम कर्मचारी सञ्चय कोषको रकम पाउँछ, सञ्चय कोषको रकम पाउँछ। त्यस्तै विनियम 114 बमोजिम उपनियम 1 को खण्ड ख को देहाय आ बमोजिम बिमाबाट प्राप्त रकम मात्र पाउँछ है। सो बाँकी अरू कर्मचारी चाहिँ पुरै रूप पाउँछ भने यहाँ चाहिँ त्यो बर्खास्त भएको कर्मचारीहरूको लागि मात्रै चाहिँ त्यो बिमाबाट प्राप्त रकम मात्र पाउने कुरा गरियो है। त्यस्तै दीर्घ सेवा पदक, दीर्घ सेवा पदक भनेको 20 वर्ष स्थायी सेवा पुरा गरेको कर्मचारीलाई प्राधिकरणको वार्षिकोत्सव अवसरमा दीर्घ सेवा पदक प्रदान गरिनेछ। यो चाहिँ यो प्रत्येक वर्ष जुन विद्युत प्राधिकरणको वार्षिक उत्सव हुन्छ त्यसमा चाहिँ 20 वर्ष स्थायी सेवा पुरा गरेको कर्मचारीले चाहिँ यो दीर्घ सेवा पदक पाउँछ। यो चाहिँ हाम्रो यति चाहिँ हाम्रो यो भयो अवकाश उपदान निवृत्तिकरण निवृत्तिभरण सम्बन्धी व्यवस्था है। अर्को छ आचरण विभागीय कारवाही सम्बन्धी व्यवस्था है। कति छ त, थोरै छ भने सक्दियौँ, धेरै छ भने नेक्स्ट डे गरौँ। यो कुन मैले पल्टाएँ, आचरण निकाल्नु, उपचार निकालेको। यसमा धेरै कुराहरू छन् है विनियममा धेरै छन्, तर तपाईँहरू सिलेबस अनुसार मात्रै पढ्नुहोस्। त्यो सिलेबस अनुसार पढेकोलाई पहिले त्यति चाहिँ मजाले सारांशमा लेख्नुहोस्, त्यसपछि बाँकी जागिर खाएपछि सबै पढ्नुहोस्। आचरण, उपचार, उपचार खर्च यस भनेको छ। आचरण र विभागीय कारवाही छ। यसमा पनि दुईटा टपिक छ, आचरण र विभागीय कारवाही फरक फरक टपिक हो है। ठिक छ, आचरण र विभागीय कारवाही भोलि गरौँला। ठिक छ, थोरै नै छ, भोलि सकिहाल्छ। ल त साथीहरू, अब आज छुट्यौँ है। यो विनियमहरूको सारांश तपाईँहरू लेख्नु होला, जति मैले भने त्यति चाहिँ कमसेकम यसबाट सोधेको प्रश्नहरू कस्तो छन् र सारांशमा चाहिँ सबै बुँदाहरूलाई लेखेर चाहिँ राख्नु होला। त्यसो गर्दाखेरि तपाईँहरूले तयारी गर्न सकिनुहुन्छ। ल अब आज छुट्यौँ, तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day, good bye साथीहरू।